राजनीतिक अस्थिरता पैदा हुन्छ।
अहिलेको सरकारले सक्दैन चलाउन?
सुन्नुहोस् न, चुनाव गर्न नदिनु भनेको देशलाई अस्थिरतातिर धकेल्नु हो। यसको जिम्मेवारी कसले लिनुपर्छ? जसले चुनाव गर्न चाहँदैन, गर्न दिँदैन र गर्न मान्दैन उसले लिनुपर्छ। भोलि जनताले उसलाई छोड्छ त?
भनेपछि संविधानमा भित्र बसेर चुनावमा जाँदिन भन्नु पनि देशको विद्रोह।
बसेर यो सरकारले चुनाव गराउँछु भन्दा नमान्नु भनेको म यो संविधान मान्दिनँ भन्नु हो। यो संविधान नमान्नु भनेको यो संविधान बाहिर जानु हो। बाहिर जानु भनेको यिनीहरू ध्वस्त हुनु हो।
त्यसो भए आज बाह्रमा जुन घटना घट्यो नि, नेतामाथि कालो मसो दल्छु भन्ने नेपालको संविधानभित्र बसेर गरेका हुन् जेनजीले?
एउटा कुरो चाहिँ के हो भने नेपालको संविधानभित्र बसेर यो सरकारले चुनाव गराउनको लागि राम्रो एउटा भूमिका निर्वाह गर्दै अगाडि बढ्दै गर्दा चुनावमा भाग लिन्न, यो सरकारले बनाएको उच्चस्तरीय छानबिन समितिलाई म टेर्दिनँ, यहाँको शासन प्रणाली म मान्दिनँ भन्नु भनेको आफूले आफैलाई चाहिँ शक्तिशाली ठान्नु होइन।
त्यसो भए त
त्यसलाई सिद्ध्याउनको लागि के चाहिन्छ भन्दा अर्को वैकल्पिक शक्ति चाहिन्छ। वैकल्पिक शक्तिले आज एट्याक गर्यो भनेर चाहिँ बुझ्नुहोस्।
वैकल्पिक शक्ति। त्यसो हो भने त जो कानुन मान्दिन, जो छानबिन समितिको लागि बोलाउँदा आउँदैनन्, उनको लागि हामी पनि डराउँदैन भनेर नयाँ प्रहरी प्रमुख पनि त तातिएको अवस्था छ। जो दानबहादुर कार्कीले भनेका छन् कि अब हामी न गुन्डा न झोले न कुनै पार्टीबाट परिचालित व्यक्ति न कुनै चोर न फटासँग डराउँछौँ, हामी कानुनलाई टेकेर अगाडि बढ्छौँ भन्दै गर्दा नेपाल प्रहरीको त्यो भनाइ सीमित रहन्छ कि भोलि व्यवहारमा पनि परिणत हुन्छ?
मलाई जहाँसम्म लाग्छ अहिले नवनियुक्त आइजिपी दानबहादुर कार्की पटक पटक उनको नाम चर्चाको शिखरमा पुगेका पात्र हुन्। या त भुटानी शरणार्थीको कुरा होस्, या त सुशासन दिने विषयमा होस्, या त केही राजनीतिक दलका भागबण्डाका नेता कार्यकर्तालाई घोक्रेठ्याक लगाउने विषयमा होस्, त्यो पटक पटक विवादमा आएका र शिखरमा पुगेका पात्रलाई अहिले आइजिपी भएर सबैभन्दा पहिला त प्रहरीको साख जोगाउनु छ, प्रहरीको गिरेको मनोबल उठाउनु छ, सङ्गठनको इज्जत बचाउनु छ। त्यसका लागि पनि अहिलेका आइजिपीले